ल त साथीभाइ हो, तपाईँहरूलाई म बिहान बिहान के देखाउन आँटिरहेको छु यहाँ हेर्नुहोस्। के देखाउँदो रहेछ सुबु ब्रोले। अलिबाबा की गुफा जिन्दाबाद। ओ म साथीभाइ लु हेर। Wow, what a beautiful beautiful flower. हेरिहाल्नुहोस् फुलहरू, फुल त होइन यो प्लान्ट हो। अब तपाईँहरूलाई म यहाँ यसको हल्का पोस्टमर्टम गरेर देखाउँछु होइन, के के हो। हुन त म त्यस्तो फुल स्याहार्ने खालको मान्छे त होइन। र यसलाई चाहिँ मोन्स्टेरा भन्दो रहेछ साथीभाइ हो होइन, मोन्स्टेरा अरे। अब मलाई त्यस्तो नलेज छैन है। तपाईँहरूले यदि चाहिन्छ भने तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ। This is a pure monstera है। यसको यहाँ उयोहरू छ। त्यसपछि यहाँ रहेछ ब्ल्याक प्रिन्सेस। यो चाहिँ अफ्रिकाको जङ्गलमा पाउँथ्यो अरे नि साथीभाइ हो। त्यसपछि यो रहेछ पिङ्क प्रिन्सेस। सबै यो खास हेऱ्यो भने चाहिँ मानेको पत्ता हुन्छ नि, त्यसकै दाजुभाइ दिदीबहिनीहरू होला हौ। खासमा चाहिँ यो सबै मानेको पत्ता जस्तै छ। अनि यहाँ मन्स्टेराको यो बिउ पो अरे यो, यसको सन्तानहरू चाहिँ पुरै रहेछ यहाँ। यो चाहिँ मेरो जोजोको नर्सरी हो होइन। अन्त यहाँ पनि छ यी प्लान्टहरू, हेरिहाल्नुहोस्। यो चाहिँ स्नेक अरे हौ साथीभाइ। यो त अन्त पहिला पहिला जङ्गलमा देखेको जस्तो लाग्छ, तर होइन रहेछ हो, होइन रहेछ खासमा चाहिँ यो। कुनै के यसलाई स्नेक भन्दो रहेछ हो। मजाको रहेछ तर जे होस्, म पनि आज यसो हेर्दै आएको कि साथीभाइ हो। हेरिहाल्नुहोस्। यो हेऱ्यो भने त मानेकै पत्ता हो नि त खासमा त, तर कुनै के प्रिन्सेस अरे यो, यो ब्ल्याक प्रिन्सेस अरे, पिङ्क प्रिन्सेस पनि रहेछ त्यहाँ। अब तपाईँहरूलाई म अर्डरहरू छ भने यसो गर्नुहोस् है, अनलाइन बुकिङ। को कोलाई मोन्स्टेरा चाहिन्छ, पिङ्क प्रिन्सेस चाहिन्छ, ब्ल्याक प्रिन्सेस चाहिन्छ हो। यो चाहिँ हाम्रो पतञ्जलि प्रिन्सेस हो साथीभाइ हो। यो चाहिँ अब लटरामै हुन्छ साथीभाइ हो। यो चाहिँ तपाईँहरूले पिकअप आएर लान्छु भन्दाखेरि पनि फ्री लोड गरेर दिने हो ऊ। ल होइन, जे होस् जसोसुकै भए पनि आज मजा। यहाँ हेर्नु न करेला साथीभाइ हो, मजाले पहिलाको याद आयो साथीभाइ। म स्कुल टाइम पढ्दाखेरि क्या, स्कुल टाइममा पढ्दाखेरि अब करेला देख्दा चाहिँ मलाई के याद आयो भने, अब त्यति बेला अब हिँडेर जानु पर्थ्यो स्कुल होइन। अन्त आमाले पैसा दिन्थेन नि त। अब अहिले पैसा खाजा खाने पैसा पनि दिन्थेन, 1 रुपियाँ 2 रुपियाँ दिन्थेन। अब अहिले बुझ्दा चाहिँ किन पैसा नदिएको रहेछ भन्दा चाहिँ पैसाको लत लाग्छ भनेर हुन्छ नि। अब हुन्छ नि, त्यही भएर हुन त अब जिन्दगीमा अर्काको 1 रुपियाँ कसैको लगेको पनि छुइनँ, कसैको चोरेको पनि छुइनँ होइन। तर आमाले त्यस्तो बानी गरेन कि। अन्त पुरा भोक लाग्थ्यो होइन स्कुल पढ्दाखेरि। सो मैले के गरेँ भन्दाखेरि, के गर्थेँ भन्नाले नि, यस्तै बर्खा आउँदाखेरि करेला रोप्थेँ हो घरको उतापट्टि। करेला रोपेर चाहिँ टिपेर चाहिँ दिन्थ्यो क्या माथि बजारतिर। अन्त पैसा हुन्थ्यो, त्यही पैसाले खाजाभुजा खायो हुन्छ नि, त्यस्तो खालको हुन्छ नि। अब दुःख भनेको त होइन, तर अब कतिवटा कुराहरू चाहिँ अब जान्नुको लागि, बुझ्नुको लागि रहेछ, सिक्नुको लागि। यो चाहिँ साथीभाइ तपाईँहरूको अर्ग्यानिक कौलो, यसलाई चाहिँ अहिले एभाकाडो भन्दो रहेछ अङ्ग्रेजीमा हो। यो फलहरू चाहिँ पहिला पहिला नदेखेको, हेरिहाल्नुहोस् लटरामै फलिरहेको छ होइन, कति मजाको कौलो। तपाईँहरू अनलाइन बुकिङ गर्नु सक्नुहुन्छ। मन्स्टेरा, ब्ल्याक प्रिन्सेस, यो अन्त कौलोहरू भयो, यस्तै छ साथीभाइ। पहाडी बिँहरू अर्ग्यानिक होइन, त्यस्तै हो साथीभाइ। र त्यो मन्स्टेराहरू त्यो फुलको व्यापार, फुल स्याहार्ने मान्छेलाई खालि थाहा हुन्छ फेरि फुलको भ्यालु। त्यो हुन त्यो आफ्नो आफ्नो लाइन हुन्छ एउटा। कतिलाई फुल स्याहार्ने इच्छा हुन्छ, कतिलाई कुकुर पाल्ने इच्छा हुन्छ, कतिलाई कुखुरा पाल्ने इच्छा हुन्छ, त्यो आफ्नो आफ्नो लाइन हुन्छ साथीभाइ। त्यही भएर फुलको मैले देखाइदिएँ, जोजोको हो यो होइन। तपाईँहरू आएर यसो आएर त के अनलाइन बुकिङ गर्नुभयो भने चाहिँ एकदम सस्तोमै दिन्छ साथीभाइ, एकदम चिप। अब साह्रै सस्तो पनि नबुझ्नु नि फेरि, त्यो बिउ, त्यो टमाटरको बिउ किने जस्तो होइन, फुलहरू स्याहार्नु साह्रो पर्छ, मेहनत छ भन्दै यो साउनमा फेरि हो। ल साथीभाइ हेरिहाल्नुहोस्, आउनुहोस् है साथीभाइ, अनलाइन बुकिङ गर्नु मिल्छ मन्स्टेराहरू है। दामी छ नर्सरीमा। अरू पनि छ धेरै प्रकारको फुलहरू, भेराइटिजहरू हो। ल हेरिहाल्नु, यो अहिले घिरौला, कौलो, लौका सबै भइसकेको छ। तपाईँले मलाई कमेन्ट गर्नुहोस् है साथीभाइ ल। सुब्रोले बिहान बिहान व्यापार गर्यो भन्छ होला। यो साथीभाइ, यो मन्स्टेरा भन्ने चाहिँ यही रहेछ मन्स्टेरा। अब हामीलाई के हो के हो साथीभाइ, यो मन्स्टेरा भन्ने अब हुन्छ नि, कुन चाहिँ चराको नाम हो, तर अब फुल स्याहार्नेलाई खालि थाहा हुन्छ हो। र यो चाहिँ साथीभाइ हात्तीबारको कान्छा भाइ, हात्तीबारको चाहिँ कान्छा भाइ हो। अब के हो यो, यसको नाम थाहा छैन।
फुल प्रेमीलाई चाहिँ थाहा होला। भाउजू, यो पनि मोन्स्टेरै हो यो? उयो सेतो पत्ता भएको। यो हौ यो। ए, म त आमामा, यो सबै है क्यालेबियम। मुख त लरबडिँदो रहेछ अन्त। यसलाई चाहिँ के भन्छ भाउजू यसलाई?
सबै यिनीहरू सबै त्यही हो, क्यालेडियम।
आमामा, के मजाले सजाएर राखेको छ हाम्रो भाउजूले। यहाँ चाहिँ बेच साथीभाइ, त्यो मैले देखाएँ नि अघि, किन्ने छ भने यसो। यो त अब राम्रोसँगले हेऱ्यो भने त यो त घाँस काट्नु जाँदाखेरि भेटिहाल्छ यो बिहान घाँस काट्नु जाँदाखेरि जङ्गलमा कि। तर अलिकति भिन्नता चाहिँ रहेछ, त्यो अलिकति डेन्टिङ पेन्टिङ गरेको होला कि यो हुनु चाहिँ। तर यो एउटा दुइटा रोप्यो भने चाहिँ राम्रो देख्दैन, लहरै रोप्नु पऱ्यो कि चाहिँ होइन, अन्त खालि राम्रो देख्छ फुल। आज हो कति दिन बादमा फुलको हेर्नु, हाम्रो घर अगाडि छैन नि, फुल पनि छैन हाम्रो घरमा त, खालि सिमेन्टै सिमेन्ट हुन्छ नि, कसले रोप्ने फुल? अघि मैले भनिहालेँ त, त्यो एउटा एकवटा लाइन हुन्छ। पहिला पहिला रोप्थेँ कि साथीभाइ हो, अल्छी अल्छी भन्दा पनि क्या हुन्छ नि, अब रोपेपछि पनि हुनु पऱ्यो नि त। अन्त त्यो घरमै ऊ छैन नि हाम्रो घरमा त, हेर न साथीभाइ, ऊ तपाईँलाई म देखाउँछु ल, घरमा फुलै छैन हौ, सिमेन्ट खालि छ। अब पहिला पहिला अलिअलि ताता तातै रोप्थ्यो, अन्त आपाले बिचरा रोप्छ, त्यो पनि सयपत्री हुन्छ नि त्यो। अस्ति त्यो त सयपत्री रोपेछ आपाले, त्यो पनि भाले खालको पो रोपेछ, अब घन्टा फल्छ। बल्ल बल्ल यहाँ हेर लु, सिमेन्ट खालि छ घर अगाडि, कहाँ फुल्छ त यी? यो सयपत्री बल्ल बल्ल अस्ति रोपेछ आपाले होइन, त्यो पनि भाले भाले रोपी पठाइछ कि फुले पो। त्यसलाई फेरि उखालेर बा, यो पनि भाले नै हो नि सयपत्री, आपाले रोपेको, मैले रोपेको मलाई आजकल मन पर्दैन भएकै कुरा। पहिला रोप्थेँ हुन्छ नि, जुन कुरोबाट आस मरेर जान्छ नि, त्यो मान्छे होस् कि सम्बन्ध होस्, मन पर्दैन घरिघरि। पहिला पहिला रोप्थेँ होइन फुलहरू, अब जब मलाई आस मऱ्यो कसैको, अब त्यो मैले भनिगएँ त, त्यही मैले छोडिदिएँ त्यहाँदेखि छैन। यहाँ अब हेरिहाल्नु, नत्र यहाँ त अब ड्यामै फुलहरू हुनुपर्ने होइन, भित्ता सिमेन्ट खाली छ, त्यस्तै हो। अनि पर इस्कुस छ होइन, छैन, यो कुकुरको डाइनिङ टेबलहरू हो, यो खानेहरू त्यस्तै हुन्छ क्या साथीभाइ, हुन्छ नि। इस्कुस पनि अब तपाईँहरूलाई म डेन्टिङ, what is this? यहाँ हेरिहाल्नुहोस्, त्यति छैन फुल।